तले।
जगौ पण्डित बराजु, आज सबेर कता नि?
हेर्न, हाम्रो भैँसी मरेछ।
अझै एक दुई बेत भ्याउँथ्यो कि जस्तो थियो।
अब सम्झिएर भएन क्यारे, त्यसलाई चाँडै हटाउनु पाए हुन्थ्यो।
त्यसका लागि त तपाईँहरूको यो सार्की छँदैछ नि।
ल चाँडै आए है।
ए कान्छा, ए तलतिर कान्छा, ए कान्छा, ए तलतिर कान्छा,
किन हो, के भएर दाइ?
हेर त त्यो माथि पण्डित बाजेको भैँसी मरेछ।
ए राम्रै भएछ, घोडा मासु सिद्धे थियो।
ए कान्छा, बरु तेरा हतियार ठिक छन् कि?
कहाँ ठिक हुनु नि, आरन नदेखेको कति दिन भयो, तिमीले नै धार लगाउन।
हुन्छ हुन्छ, बरु चाँडै गर है, मेलामा पनि जानु छ। ओल्तिर पल्तिर तलतिर सबैलाई थाहा दे है।
हुन्छ हुन्छ।
ए झुम्री, खुकुरी कहाँ छ?
मलाई के थाहा, त्यतै होला, हेर न।
टाढाको आरन भन्दा नजिकको उदिन।
गोठा सबै भोकै छन्, यही बेला मासुको खबर?
यो झुम्रीलाई पनि मासु पाइएको बेलामा के को घाँसपातको कुरा गर्छ यो? काली कहाँ गएछ कुन्नी? ए काली, काली, भीमा के गर्दैछ?
काली पानी लिन गएछे, भीमा भित्रै होला।
सार्कीको छोरो भएर मासुलाई सिनो भन्छस्? फेरि भन् त, फेरि भन् त, फेरि भन् त। हँ?
मैले खाँदा पनि खान्न, जान पनि जान्न।
सार्कीको छोरो भएर मासु खान्न भन्छ, कस्तो कुचा जन्मेछ यो? व्रत जान्ने भएर कुरा गर्दाखेरि गाला साला च्यातिन्छु अहिले। अनि चाँडो गरेर हिँड आइज।
दाइ, अस्ति बाजेलाई तिम्रो भैँसी ब्याउँदैन किन्न देऊ भन्दा मानेनन्, अहिले त मरेछ, सित्तैमा खान पाइने भयो।
त्यही त, राम्रै भयो है।
राम्रै भयो।
कता हिँडिस् भीमा?
लाटो भएछ कि क्या हो? मासु लिन हिँडेको होला, किन बोलोस् त? त्यही मरेको मासु खान्छ र त यसै त खेल्न पनि मन लाग्दैन। जाउँ हामी खेल्न।
खोइ के रोगले मर्यो मर्यो।
यो रोग लाएर कहाँ मरेको र कालले पो, मैले अस्ति नै किन्न मागेको।
यसो एक दुई बेत खुवाउँछ कि भनेर हो, त्यति बेला दिइनँ। अब कालसँग कसको के लाग्छ र?
यो त्यति धेरै बुढो पनि होइन।
जे भए पनि मरि त हाल्यो।
ल सबैजना आइहाल्नु भयो नि, अब कुरा मात्र होइन, काट्नै सुरु गरौँ। ल आउनुहोस्, ल आउनुहोस्,
गरौँ गरौँ ल। कताबाट? यता यता पल्टाउँ पल्टाउँ ल, यता पल्टाउँ।
यताबाट सुरु गरौँ, यताबाट। ल
तक्कडा जाइन्छ
मास काटेको के हेरेको भित्र?
मान्छे।
ए केटा, ल यति मासु लगेर भुट्नु भन्, म छाला लिएर आउँछु।
खोइ त मासु? ला, कुकुरले खाएछ। अब के गर्ने? आज मलाई बाले पिट्छन्।
छिट्टै आइस त भीमा।
आमा खाना ल्याउ न।
त मासु लिन गएको होइन? खै मासु?
कुकुरले खाइदियो।
कुकुरले खायो? कसरी खायो कुकुरले?
आमा चाँडो खाना ल्याउ न, अहिले बा आएर पिट्छन्।
हेर त्यत्रो मासु थुक्क बजिया। ल झट्ट आइज खाना खान। खाना खाएर गाई बस्तु लिएर जा। आ।
आज त तँ पो चाँडो भइछस् भीमा।
आज त काइँला बालाई उछिनेछु।
तैँले त धुलोटो पनि तयार पारिछस् भीमा।
काइँला बा, तपाईँले सिकाउनु भएका सग्ला अक्षर मैले लेख्न जाने। ए हेर्नुहोस् त,
होइन ए भीमा, तँलाई त यति चाँडै लेख्न पनि आछ। भीमा, तँलाई त स्कुल पढाउनु पर्ने।
हाम्रो जातले त पढ्न पर्दैन अरे।
तेरो बाउले त्यसै भन्छ होला। तेरो बाउ जो मूर्ख छ।
मैले पनि बाबाको काममा सघाउनु पर्छ रे।
जमाना कति बदलिसक्यो, तेरो बाउको विचार बदलेन। हेर बाबै, म देश नगएको भए तँलाई पढाउन सक्थेँ र। छोरो भएपछि त देश पो घुम्नुपर्छ, पढाइ लेखाइ पो गर्नुपर्छ।
अरू केटाकेटीहरू कापी कलमसित स्कुलमा पढ्छन्, हेर न यो भीमा त्यसै धुलोमा पढ्छ।
यो अल्छी बनाउनलाई त कापल खान पाइन्थ्यो नि, यहाँ धुलो खेलाएर बस्छ।
यो त काइँला बाको साथी हो।
हो हो, भीमा नभए त म एक्लै हुन्छु।
घरभरि त्यत्रा जहान छन् अनि भीमा नभएर एक्लै।
यो त मेरो एक्लोपनको साथी हो। भीमाको साथी म, मेरो साथी भीमा। जमात जति ठुलो भए पनि मनपर्ने साथी एउटै हुँदो रहेछ के रे।
घरमा त्यतिका जहान छन्, काइँला बाजे भने गाई हेर्न।
बुढी परलोक भएपछि त हेर ठुली, घरमा बस्नै मन लाग्दैन। घरमा बस्यो समय बित्दैन। यी अचलका मान्छेसँग यो बुढाको कुरै मिल्दैन। त्यसैले यो वस्तु र यही भीमासँग मेरो मित्रता गाँसिएको छ।
काइँला बा, म गाई फर्काएर आउँछु है।
जा जा। मेरो त यी गाई बस्तुसँग बच्चैदेखिको मित्रता हो। सानै छँदा पनि यिनै चौरा गाई बस्तु चराइयो, अहिले बुढेसकालमा पनि ठिक्क जुरेको छ। यो चौरा गाई बस्तु चराउँदा त मलाई बाल्यकालको सम्झना आउँछ।
जा मिलाऊ, कतै काइँला बाजेको मात्रै कुरा सुनिरहने। पिपल टारको हावा पनि खाइसकियो, अब चिसो पानीको पानी खाए त ज्यानै पलाउँथ्यो होला।
जाउँ न त जाउँ, भोक पनि लागिसक्यो।
ल जाओ जाओ नानी हो। ए भीमा लु I I, म पनि ल आई.
काइँला बाले स्कुल पढ्नु भएको हो।
धत लाटा, अचल जस्तो हो र। हाम्रो पालामा त स्कुल पाठशाला केही थिएन। अब पण्डित बन्नलाई त काशी जान पर्थ्यो। अब मैले त घरमै बासँग मेहनत गरेर संस्कृत र नेपाली सिकेँ। अब पछि यसो मुङलान जाँदाखेरि एबिसिडी पनि सिक्ने मौका पाएँ।
स्कुल नगए पनि पढ्न सकिन्छ र काइँला बा?
किन नसक्नु, राम्रोसँग मेहनत गरेर पढ्यो भने अरूलाई पनि पढाउन सकिन्छ। गरेर नहुने के छ र बाबै?
काइँला बा, मैले पनि पढ्न सक्छु र?
यो लाटो अब सामा अक्षर सिकिसकिस्, अब अङ्क सिक्नुपर्छ र जाने जति अङ्ग्रेजी पनि सिकाइदिउँला के रे।
म पनि खुब ध्यान दिएर पढ्छु है काइँला बा।
हुन्छ हुन्छ। ऊ हेर त, गाई फेरि उता गएछ।
फर्काइहाल्छु नि काइँला बा।
लु जा जा जा।
थुक्क गधाको बच्चा, त्यत्रो मासु फ्याली छैन?
होइन, कुकुरले खाइदियो।
अझ कुकुरले खायो भन्छस्? बिहान तैँले मासुलाई सिनो भनेको होइन?
भो हुन देऊ, दिनभरि गाई हेरेर आएको छ, जाबो मासुको लागि।
नगर त, मासुको लागि हो र छोरो बिग्रिन्छ भनेर पो।
आमा यता आउन, मलाई निद लागिसक्यो।
जा भीमा, कालीलाई जातोमा सघाइदे, दुईजनाले पिन्दा छिटो पनि हुन्छ। म एकछिनपछि आउँछु, जा।
छड्काली बनेर पिस्छु।
दले दाई,
जोधौ कान्छी नानी,
आज हाम्रो खेतमा जोत्न आउन भ्याउँछौ र?
किन नभ्याउनु नि? तपाईँहरू कहाँ जोत्न नआए कसकोमा जानु नि? आखिर केटाकेटी त पाल्नै पर्यो नि।
ल चाँडै आउनु है त। अँ साँच्ची, हलो जुवा पनि लिएर आउनु नि।
हस् नानी। अँ साँच्ची, गोरुलाई राम्ररी घसाउनु है।
हुन्छ हुन्छ, म गएँ, चाँडो आउनु नि।
हस्। भीमा, ए भीमा, जा पदम कहाँ गएर यो नारा दिएर आइज नि, अनि 20 रुपियाँ पनि मागेर ल्याउनु नि।
जान्न छालाको नारा बोकेर।
होइन, तैँले छालाको नारा नबोकेर के को नारा बोक्छस् त?
स्कुल जान्छु भन्दा पनि पठाउँदैनन्, खालि छालाका दाम्ला नाम्ला बोकाउँछन्। साथीहरू पनि कति घिन मान्छन्।
घिन मानेर हुन्छ? कस्तो केटो हो यो? सार्कीको छोरो भएर मासु खान्न भन्छ, मासुलाई सिनो भन्छ, अझ स्कुल जान्छु भन्छ। कुलमै नभएको मूर्ख केटो, कुलङ्गार। अब हिँड्छस् कि भनेको नमान्दा यसैले रोपिदिन्छु अनि। ल, आफूले गाउँभरिको विष्ट धान्न कति गाह्रो छ, झन् ठुलो भएर काम सघाउला भनेको त स्कुल जान्छु भनेर मर्छ नै।
मेरो पनि कान किरा खाइसक्यो, जति बेला पनि स्कुल जान्छु भन्छ।
ए बराजु ल्याउनुहोस् नारा,
ए भीमा आइस, ऊ त्यहाँ राख्दै के भन्थ्यो बाले?
पैसा ल्याउन भन्थ्यो 20 रुपियाँ।
हो खै छ कि छैन? ल।
के चाहियो भीमा?
किताब कापी कलम,
10, 13, 7, 20 ठिक्क भयो।
खै पैसा?
कापी किताब किने।
आफूले रक्सी भुसा खाने पैसा छैन, तँलाई किताब लो। ए कान्छी नानी, आँटो पाक्यो?
ए दाइ आइपुग्यो?
आए नानी, बरु गोरु अगाएका छन् कि छैनन्? नअगाएको भए घाँस थपिदिनु होला। मैले खाउन्जेलसम्म त गोरु अगाइहाल्छन् नि। दिनभरि जोत्नु पर्ने गोरु भोकै जोत्दा त पापै लाग्छ नि।
गोरु अगाएर टन्नै छन्, बरु तिमी आटो खानु बस, ऊ पानी त्यहाँ छ, म आटो लिएर आउँछु है।
हुन्छ, खाउ त नानी।
खाऊ दाइ खाऊ।
लाउरे बाबुको चिठी खबर त आएकै होला नि, होइन त नानी?
आएकै छन् दाइ। आफूलाई यहाँ स्कुले केटाकेटीसँग घर चलाउन कति गाह्रो, उहाँ पनि सधैँको परदेशी। के थपौँ दाइ?
खाँदैछु, मागौँला नि, बरु नानीले पनि खायो हुन्थ्यो।
खाउला नि, पहिला तिमीलाई पुर्याउँ क्यारे।
अचार त होला नि नानी, यस्तो चर्को घाममा दिउँसो हलो जोत्दाखेरि अमिलो पिरो खान पाएदेखि जिउ अलि टाठो हुन्थ्यो कि।
हुन्छ हुन्छ, ल्याइदिन्छु। जुठो छोडेर जाउला नि, फेरि लोटाएर जाऊ है।
शिव शिव शिव, के भने होला नि, किन पाप बोक्थेँ म, गरिहाल्छु नि। म गएँ नानी, झट्ट आउनुहोस्।
आफूलाई कति भोक लाग्यो, यत्रोसम्म नि आटो नपकाउने।
आफू दिनभरि अर्काको मेलामा यत्रा गाई भैँसीलाई साँझको घाँस, बिहानदेखि साँझसम्म एकछिन टुसुक्क बस्ने फुर्सद हुन्न। तिमीहरूलाई भने खानाकै रन्को छ।
आमा, मैले दुई ढोका घाँस काटेँ, आटो खान ल्याउन।
ए घाँसमा हाल्यौ
बाले रौसी खाएर आएछन्।
दिनभरि काम गर्छु, खान्छु। दले सार्कीले जातले पाएको खान्छु त के खान्छु म। ए ए झिङ्ग्री, गएर घाँस हालिस् भनेको सुनिनस्? कस्तो रहेछ यो त, कति भन्दा नि लाग्दैन। खाइने कसैको बाउको खा होइन क्या रे, आफूले कमाइन्छ आफूले खाइन्छ, कसको के फाइदा छैन।
जदो राजु, म त बाहिर निस्किसक्नु भयो कि भनेर सोचिरहेको थिएँ के अरे।
12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि।
हो हजुर, यत्रो सम्पत्तिको परिपाटी गर्नु दुःखकै कुरा हो के अरे।
यसमा चाहिँ तँ के कामले आएको थिइस्?
हजुरसँग एउटा बिन्ती गरौँ कि भनेर आएको। डिँगा त थुप्रै पाल्नु भएको छ। अस्ति आएको थिएँ, तपाईँसँग भेट भएन, गोठ हेरेर गएको थिएँ।
अब एउटा दुहुनो भैँसी पाल्नै पर्यो, एउटा आइसाललाई राख्नै पर्यो। अब एकल गोरु एउटा दुहुनो गाई तिथि श्राद्ध जोत बागोलाई पनि पाल्नै पर्यो। अझ भएन भनेर त एउटा थारो पोहोर लिएर आएको थिएँ, ब्याउचा भनेको नि ब्याएन, अहिले पनि थारै छ। अँ त म त मेरै गन्धन गरिरहेको, साँच्चै के भन्न आएको थिएँ तँले?
बाउबाजेको पालादेखि नै तपाईँहरूको सेवा गर्दै आइयो। अब त पुर्खौली कामबाट नै हातमुख जोड्न गाह्रो हुन लाग्यो।
हुन त जमाना पनि धेरै बदलियो, हामी सानो छँदा र अहिले त धेरै फरक छ यार।
त्यही त बराजु, अब त हामीले सिलाएको जुत्ता लाउन पनि छाडिहाले, सबै सहरिया जुत्ता लाउँछन्। दाम्लो बनाउनुको सट्टा नाइलनको डोरी ल्याउन थालिहाले। ल भन्नुहोस् त, अब हामी जस्तो यही काममा भर पर्नुपर्ने मान्छेको के हाल होला? घरको खेतीले 3 महिना खान पुग्दैन, त्यही पनि यसपालि खडेरीले खत्तम बनायो।
ल ल भन्, के भन्थिस् र?
कुरो क बराजु, तपाईँहरूको त्यो पल्लो बारी काम गर्नु नभ्याएर त्यसै खाली बसिरहेछ। दिए त त्यसैलाई खनी खोर्सी पारेर केटकेटी पाल्थेँ कि।
हुन त हो, त्यत्रो पाखो बयरलाई मोल कहाँबाट पुर्याउँछ र तैँले?
त्यसको निम्ति चिन्ता गर्नु पर्दैन के बराजु, पल्ला गरे बाहुनको गाई गोरु पाल्न ल्याएको छु के अरे। अब जोत्नलाई गोरु पनि भइहाल्यो, मल पनि।
कुरो त ठिकै गरिस्, ऐद्य गरेपछि उब्जनी आधा आधा भइहाल्यो। अहिलेलाई बिउ तेरै कि?
हामी गरिबका समयमा बिउ कहाँ हुन्छ र, त्यही पनि यस्तो अनिकालको बेलामा। बरु जति हुन्छ त्यति खाउँला नि।
उसो भए अझ एउटा काम गर त,
के होला,
तँलाई मोल पनि धेरै चाहिन्छ, थारो पनि लगेर पाल, राम्रो भए सम्झलास्, नभए भइगयो।
त्यसको चिन्ता नलिनुहोस् बराजु, सके त दुधै खाउँला नि।
भाले भैँसी ल्याए दुध खाने हो, मही खाने हो, नानी हेर त दुध खाने भैँसी।
खोइ दाइ घाँस पनि रहन्छ,
ल्याउला नि अहिले भीमाले। कस्तो गाह्रो। खै के हो यो?
अलि साह्रो साह्रो रहेछ।
ल
होइन है भीमाका बा, तिमीले गाउँभरिका थारा भैँसी किन बटुल्छौ?
भए दुध खाउँला, नत्र मासु मासु।
जङ्गल टाढा छ के रे, घाँसको सबको लाउने ठाउँ छैन। मेला नगए आफू भोकै, गए भैँसी भोकै। म त भैँसी पाल्न सक्दिनँ यसरी। आफू भने जति बेला पनि गाउँमै डुल्ने, केटाकेटीसँग एक्लै कसरी सकिन्छ?
नगर, एउटा न एउटा बाटो त लाग्ला नि। धन्न बाटोमा कान्छोलाई भेटियो, नत्र आफूलाई हत्या हुन्थ्यो भैँसी ल्याउनलाई।
बाबु त अस्ति रिडी गएको थियो एक साता बस्ने अरे, केलाई फर्क्यो त छिट्टै?
रिडी गएको राजु सर गएर छन्, अब रहर नमेटी किन आउँथ्यो र? अब छोरा भेट्न गएको राजु असार नमेटी फर्किनु कुरो भएनन्, त्यही पनि 2 दिन आउँछन् कि भनेर कुरेँ, आएनन् भाउजू। त्यही भएर फर्केँ घर पुतली एक्लै। अब बाटा दाइसित भेट भयो, भैँसी डोराएर आउँदै रहेछन्, त्यही भएर सँगै आयौँ भाउजू। भैँसी त गतिलो छ के अरे, स्याहार नपाएर हो भाउजू।
मर्ने बेला बा भैँसी जति स्याहारे नि हुन्न। छि, यस्ता डाम्नालाई स्याहारेर के हुन्छ र?
नस्याहारेर हुन्छ, यसलाई त जसरी नै स्याहार्नुपर्छ। उहाँ पल्लाबारी अध्याय गर्न दिएका छन्, मल चाहिन्न।
हे तेरी दाइ, तिमी होसा त छौ, त्यो रुखो बारीमा केलाई दुःख गर्ने हो? जति दुःख गरे नि त्यही हो, अलिअलि भयो भने पनि त्यही बाँदर र दुम्सीलाई हो।
त्यहाँ दुःख गर्नुभन्दा त अर्का मेला गए भइहाल्यो नि, बिहान गयो साँझ खान पाइन्छ।
यो झुमी पनि कुरै बुझ्दिन।
तिमी नै छौ सबै कुरा बुझ्ने, जति बेला पनि एउटा सधैँ काम गरेर आउँदैन।
भो भो नगर, यहाँ भोक लागेको छ अर्नी बना, यहाँ कान्छो पनि भोकै छ। ए कान्छो आइज पिँढीमा बसौँ।
म लाने, म लाने, म लाने, म लाने, म लाने।
होइन, तिमीहरू कति झगडा गर्न सक्छौ हँ? साँझ गाई भैँसीलाई हालिदिने केही छैन। तिमीहरूका बा गाउँ डुलेको डुले। ल चाँडो गरेर एक एक डोको घाँस ल्याऊ जाऊ।
आमा दाइले मेरो नयाँ डोको लान्छु भन्छ। यसमा तेरो भन्ने लेखिएको छ?
दाइले मैले काटेको घाँस पनि चोरिदिन्छ।
भीमा, बहिनीलाई नसताएस् है।
त्यत्तिकै भन्छ मैले तेरो घाँस चोरेको छु।
चुपो लाएर जान्छौ कि तिमीहरू?
जा तँलाई नयाँ डोको
पर्खी तँलाई।
जा काली जा, घाँस लिएर आइज है, जा।
ह ए पड्के बालीतिर जालस् अझ। हो हो काम मरे ल हेर ल।
आज गई गएर वनतिर लैजाऊ न।
हुन्छ लैजाम, वन नगएको पनि धेरै भयो के रे। बुढेसकाल लागे पनि अझै त एक मुठो घाँस ल्याउँछु भन्ने हिम्मत मर्या छैन के रे ममा।
गाई हेर्ने म छँदैछु, तपाईँलाई अल्छी लाग्यो भने म नै तपाईँका गाई हेरिदिन्छु।
के को लाग्नु अल्छी, बरु सानैमा घाँस दाउरा गरेको गाईबस्तु चराएको ठाउँमा पुग्दा खुसी पो लाग्छ। ए ऊ मेरो त डिङ्गा पनि पर पुग्यो के रे, तँ यिनलाई खेद्दै गर, म तुमलेटमा पानी लिएर आउँछु है त।
काइला बा भोलि ल्याउनु होला है, दिनभरिलाई पुग्ने
ल ल ल त खेद्दै गर। ब्राह्मणको बिनती सुनेर ऋषिले तप गर्न लाग्दा भया। होइन ए भीमा, आज जङ्गलतिर गाई लाने भने होइन र?
लैजाने हो काइला बा, म भर्खर पर्खनु सही त, म गाई फर्काएर लिएर आउँछु।
ल ल ल ल जा। आइया आइया, ए बिस्तारो जा है, बिस्तारो जा, लोटलास फेरि।
सुन है साहेब हो, भोलि हाम्रो स्कुलमा जन्मदिन मनाउने भएको हुँदा सबै कुरियाका मान्छेहरू हाम्रो स्कुलमा आउनु होला। हो साहेब हो। सुन हो साहेब हो, भोलि हाम्रो स्कुलको जन्मदिन मनाउने भएको हुँदा सबै कुरियाका मान्छेहरू हाम्रो स्कुलमा आउनु होला। हो साहेब हो, फेरि सुनेनौ भन्न पाउने छैनौ। हो साहेब हो। जदौ बराजु, तपाईँ कता नि?
माछा गरे दाइ कहाँ जाउँ कि भनेर। अँ दले, तेरो छोरो त औधी बाठो पो रहेछ, किन स्कुल पठाउनस्?
आ बराजु, कौवा बाठो भएर गु खान्छ, पाडो लाटो भए पनि दुधै खान्छ।
हेर दले, जमाना धेरै बदलिसक्यो, जमाना अनुसार चल्न जान्नुपर्छ। यही स्कुलका निम्ति हाँकाल्दै हिँड्छस्, तर आफ्नै छोराछोरीलाई स्कुल पठाउनस्।
अरे बराजु, जमाना बदले पनि हाम्रो जातपात बदलिँदैन क्यारे। फेरि डाँडा पाखा पखेरु सबै उस्तै छन्, हामी उस्तै छौँ। हाम्रो जातलाई स्कुलको के काम?
त्यसो होइन ए दले, तेरो छोरो र म सधैँ गाईबस्तु चराउँछु। भीमाले मसँग पढेर धेरै कुरा सिकिसक्यो। हेर दले, तैँले भीमालाई स्कुल त पठाउनै पर्छ।
हेर्नुहोस् बर्जु, हाम्रा बाउबाजेले एक अक्षर नपढे पनि जीविका चलाएकै थिए। ल हेर्नुहोस् त मलाई, मैले कसम्म पनि पढाएको छैन, त्यही पनि यत्रो गाउँको कटुवाल चलाएकै छु। औँठाले छाप लाए पुग्ने ठाउँमा कलम कापी स्कुल के को टन्टा। ए बल्ल थाहा लाग्यो, तपाईँकै सङ्गतले पो मेरो छोरो जतिखेर पनि स्कुल जान्छु भन्छ।
स्कुल जान्छु भनेर राम्रै त भनेछ नि,
अझै राम्रो गरेछ भन्नुहुन्छ। हाम्रो जातमा पढेर मास्टर बैदार बन्ने होइन। हाम्रो जातमा त अलिकति पढ्यो कि सहर पस्छन्, गाउँ फर्किन्नन्। मेरा दुई दाइ भाइहरू लाहोरमा सुबदार भएर बसे, गाउँ फर्केनन्।
फर्केर नआए पनि त राम्रैसँग बसेका होलान् के रे।
मुगलानमा बसेर के राम्रो भन्नु? म गाउँघरमै बसे पनि त राम्रैसँग बसेको छु त।
त्यसो होइन, भीमाले पढेर जानी सुन्नी भएर के नराम्रो भयो र?
मैले मेरो छोरालाई जान्ने सुन्ने गराएर टाढा पठाउन चाहन्न बराजु। जे जस्तो भए पनि मेरो छोरालाई त्यस्तो कुरा नसिकाइदिनुहोस्। हाम्रो कुलमा यस्तो फाप्दैन बराजु।
अरे तैँले त मलाई उल्टै दोषी पो बनाइस्। लास्टतिर जान्छु खै बाप्छ।
जतो
विद्यालयको वार्षिकोत्सव गर्न गइरहेका छौँ। आजसम्म यो स्कुल जुन स्थितिमा पुगेको छ त्यो यस गाउँका अभिभावक एवं शिक्षक तथा बुद्धिजीवी एवं विद्यार्थीहरूको देनले गर्दाखेरि हामी यहाँसम्म निम्न माध्यमिक विद्यालय सञ्चालन गर्न गइरहेका छौँ। जो विद्यार्थी भाइ बहिनीहरू परीक्षामा प्रथम भएका छन् तिनीहरूलाई म नाम पुकारेर बोलाउँछु, कृपया यहाँ आएर पुरस्कार लिनुहोस्।
अच्छा, सारा गाउँलेको अगाडि माफी माग्ने गराइ छैन तैँले? तँलाई गधाको बच्चा।
गोरु हेर्न जान लागेको छोरालाई किन पिट्न खोज्छौ हँ तिमी?
यही गधाले गर्दाखेरि गाउँलेको अगाडि नाक काट्यो मेरो, माफी समेत माग्नु पर्यो मैले।
तैँले पनि केही न केही नगरी त छाड्दैनस्। के गरेछ र यसले?
के गरेन भन्न? स्कुलमा रमिता हेर्न जाँदाखेरि बाले कान्छाको खेती स्वाहा पारेछ। आज बिहानै मान्छे जम्मा गरेका थिए, धन्न मेरो मुख हेरेर छाडिदिए।
अलि राम्रोसँग गोरु हेर्नुपर्छ नि, त्यसरी छाडा छोड्नुहुन्छ त?
यो गधा तिनै काइला बाजेको कुरामा लागेर बिग्रेको। ती बुढाले मलाई पनि छोरालाई स्कुलमा पढा भनेर अर्थी दिँदै थिए। अबदेखि ती बुढाको सङ्गत गरिस् भनेदेखि नि खुट्टा सुट्टा भाँचिदिन्छु। ल जा गोरु हेर्नलाई जा।
भीमा ल हेर आँसु, के भयो तँलाई आज? सधैँ त्यस्तो फुर्तिलो मान्छे, कतै तेरो बाउले त पिट्यो? तेरो बा भनेको कुरै नबुझ्ने मान्छे, नाना थरीका कुरा सिकायो भनेर उल्टै मलाई दोषी बनायो अस्ति।
मलाई पनि तपाईँका कुरामा लाग्यो भनेर बेसरी पिटे। अब फेरि तपाईँ देख्यो भने खुट्टा भाँच्छु भन्थे।
अरे मैले तँलाई नजाति कुरा केही भनेकै छैन।
काइला बा, सहर कसरी गइन्छ नि?
कसरी पुग्नु नि? जीपमा चढेर रिडी पुगिन्छ, रिडीबाट बस चढेर सहर। तर यी सबै कुरा किन सोधिरहेछस् भीमा त आज?
काइला बा, सहर जान कति पैसा लाग्छ नि?
त्यस्तै 200-300 भए त पुगिहाल्छ। होइन, तँ आज यी सब कुरा किन सोधिरहेछस्? तँलाई तेरो बाउको बुद्धि थाहा छैन?
अब गिद्धले नखाएको भए त राम्रै भयो के रे दाइ, गिद्धले खाएर छ भने दुःख मात्र पाउनु भयो के रे।
जाम न जाम, नखाएको भए ल्याउँला क्या रे।
कता हिँडिस् भीमा?
त्यत्तिकै गाउँतिर।
स्कुलमा सित्तैमा किताब मिल्दैछन्,
मलाई त दिन्नन् होला।
तैपनि नयाँ सर तारा म्याडमलाई भनी हेर त।
यो समाजको कुना कुनामा शिक्षाको चेतना पुग्न बाँकी नै छ म्याडम।
नमस्ते तारा म्याडम। नमस्ते नयाँ सर।
नमस्ते।
नमस्ते। यो भीमाकै कुरा गरौँ न। यसले पढ्न चाहन्छ, यसका बाबुलाई आफ्नो जातीय पेसा गर्दैन भन्ने डर छ।
कता हेरिस् त नि भीमा?
तपाईँहरूसँग।
के भन्तिस् र भीमा?
म्याडम, स्कुलमा नयाँ किताबहरू पाइन्छ रे, मलाई पनि एक जोडी किताब दिनुहोस् न।
त्यसको लागि त स्कुलमा भर्ना हुनुपर्छ। तै पनि हेड सरसँग एकपटक कुरा गर्न पुरानो किताब भए पनि पाइहाल्छस् कि?
पढ्न पाउनु भीमाको अधिकार हो सर, तर यसका बाबु कहिल्यै अर्काको कुरै खाँदैनन्।
काइला बा, जातपात सानो ठुलो कसरी हुन्छ नि? हाम्रो जातले छोएकोहरूले किन खान्नन् र?
हेर भीमा, पहिला पहिलाको जमानामा नि काम हेरेर जात छुट्याइन्थ्यो। ठुला काम गर्नेहरू ठुलै जातका भए, साना काम गर्नेहरू सानै जातका। र अहिले आएर तिनै ठुला जातका भनाउँदाहरू साना जातले छोएको खान मान्दैनन्।
काइला बा, जमिन नछोइनी, हावा नछोइनी, कुलाको पानी नछोइनी, त्यही पानी हामीले बोके पार कसरी छोइन्छ र? हामीले छोएको चिज बिग्रिन्छ र काइला बा?
बिग्रिन त किन बिग्रिन्छ र, तर ठुलो जातले सानो जातलाई टेर्दैनन्।
सहरमा जातपात मान्दैन अरे हो र?
हो, त्यहाँ धेरै मान्छे हुन्छ। जातपात छुवाछुतको बारेमा कुरा गरेर बस्न कसलाई फुर्सद हुन्छ? सबै आफ्नै काममा व्यस्त हुन्छन्। त्यहाँ त जुन जातले जे काम गरे नि हुन्छ।
काइला बा, तपाईँले त मलाई हेला गर्नुहुन्न। अरू मान्छेले त छोइए पानी सुन पानी छिटा हाल्छन्, किन होला?
भीमा, तँ र म पो साथी साथी भयौँ त, साथी साथीमा जातपातको के मतलब? तैपनि अरूको अगाडि अबगाल जोगाउनै पर्यो। ल हो, फर्की, मर्न नसक्ने लडेर मर्ने साँडो फेरिको अझ लु जा मरिजा।
म भर्खर फर्काएर लिएर आउँछु है काइला बा।
भीमा, तैँले मलाई धेरै कुरा सोधिस्, तर मलाई पनि यी सबै कुरा त आउँदैन। तर एउटा कुरा धेरै पढ्यो भने चाहिँ यी सबै कुरा थाहा पाइन्छ।
काइला बा, अरू सबै जातले गाईको पूजा गर्छन्, हाम्रो जातले मात्रै किन मरेको गाई खान्छ र?
भीमा, हिन्दूहरू सबैले गाई पूजा गर्छन्, तिमीहरू पनि हिन्दू हौ। तिमीहरूको जातले पहिलेदेखि नै छालाको काम गर्ने हुँदा छालाको काम गर्दा गर्दै बानी परेर सिनु खान थालेका होलान्। तर विभिन्न रोग व्याध लाएर मरेको सिनु खानु राम्रो होइन भीमा।
ए भीमा, शङ्कर आएको छ रे, कुलपूजाको निम्तो भनेर आइज जा।
भर्खर जान्छु। खै मेरो चप्पल?
के खोजेको त्यहाँ? छैन तेरो चप्पल, कालीले लाई होली। यसलाई त सुन्ने बित्तिकै हिँड्न पो हतार। एकछिन पर्खी।
बा, सहर जुत्ता किन्दैन म लाउँछु।
किन किन्नु पर्यो, मैले स्याइदिन्छु नि।
लाउन सिनाको जुत्ता गाउँभरि कसैले लाउन्नन्।
अरूले लाउनन् भनेर पुग्छ? सार्कीको छोरो भएर स्याको जुत्ता लाउन भन्छ। के हुने होला यो केटो?
काटी कुटी उपल्लो जातको जस्तो छ।
उपल्लो जातको भनेर हुन्छ? बाउबाजा इज्जत पनि त राख्नु पर्यो नि।
काली, ए काली, कहाँ गएछ यो? ए काली, जान मोही मागेर लिएर आइज।
ला काली, मै त लैजा, तर मासुमा मिसाइदिन्छौ कि भन्ने डर लाग्छ।
हामीले मासु र मही सँगै पनि खाँदैनौँ।
तिमीहरूलाई भो भन्न पनि सक्दिनँ, डर पनि लाग्छ।
म जाम त कान्छी आमा।
ल ल जा काली, तर आमालाई पठाइदिने छिट्टो मेला।
हल हल।
ए भीमा, चाँडो आइज न, किन ढिलो गरेको?
दाइ, तिमीले किन नपढेको नि?
पढ्न मन लागेर मात्रै भएर अरू जातले हामीलाई जहिले पनि हेप्छ। एक दिन त स्कुलमा खानेकुरा छोयो भनेर केटाहरूले मलाई बेसरी पिटे, त्यसपछि त म पढ्नै गइनँ। बरु सहरै ठिक छ, कसैले तल्लो जात भनेर त हेप्दैन।
दाइ, साँच्चै हो र सहरमा जातपात मान्दैनन्?
अह, कसैले सोध्दैन, सोधिहाल्यो भने जे भन्दै नि भयो।
दाइ, सहरमा के के हुन्छ नि?
सहरमा त जे पनि हुन्छ, यसरी पैदल हिँड्नु पर्दैन, जता जानु पर्यो बस चढ्यो गयो।
दाइ, मैले मोजूमा ट्र्याक्टर देखेको छु।
सहरमा त ठुल्ठुला भवन, अस्पताल, कलेज, रात परेको पत्तै हुँदैन, जताततै झिलिमिली।
दाइ, म पनि सहर जान्छु है।
हँ, किन जाने सहर? दले पुसाइलाई सोध्नुपर्छ।
भोबो दाइ, बालाई नसोधे बाल त पिटेर मार्छन्।
हँ, के भन्छ?
दाइ, मलाई त स्कुल जान्छु भन्दा पनि पिट्छन्, केही न्यु पाएको पिटिहाल्छन्। मलाई छालाको काम सिकाउने भन्छन्, मलाई त छालाको काम गर्नै मन पर्दैन।
किन होला त्यसो गर्ने?
म जत्रोले सहरमा काम पाइन्छ?
किन नपाउनु, म पनि त तँ जत्रैमा सहर गएको त हो नि।
दाइ, सहर जान कति पैसा लाग्ने होला?
मसँग जाने भएपछि तँलाई पैसाको के को चिन्ता?
बालाई नभनी है। यो लुगालाई कति पर्छ नि?
यो लुगालाई 50 रुपियाँ पर्छ।
दाइ, मैले सहर जाँदा यही लुगा लाउँछु है।
अब लगा न, मैले तँलाई दिइसकेँ।
जाँदौ बरजु,
छ्या, अलि उता बस न। अनि कहाँबाट आयो त झुम्री बाउजू?
त्यही मासतिर जान लागेको थिएँ, तपाईँलाई देखेर पसेकी।
आज यो गुन्द्री भनेको साह्रै चिया खान मन लागेर चिया खाँदैछु। तिमी नि खान्छौ भने ल्याइदिन्छु।
पकाएकै छ भने दिनुस् के रे, नाइ भने दुःख नगर्नुस्।
अल्कता छ कि हेर्छु है। त्यतातिर नजाऊ है, मेरो चिया छोइएला फेरि।
छुदिन छुदिन बरजु, त्यस्तो पाप त किन गर्थे र?
तिमीले त जानी जानी के गर्थ्यौ र? पराल भिजेको छ छोइएला भनेर नि। लौ चिया खाऊ।
कुलान देवता परमेश्वर तपाईँको मेडो आयो परमेश्वर, आज चाहिँ तपाईँको चाहिँ हामीले कुल पूजा गऱ्यौँ परमेश्वर। ल परमेश्वर कुल कुलान देवता परमेश्वर सबै थोक राम्रो राम्रो माथि राम्रै होस् परमेश्वर। कुल कुलान देवता परमेश्वर मनले चिताएको पुगोस् परमेश्वर। तपाईँलाई चाहिँ आज चाहिँ तपाईँको मेडा आयो परमेश्वर, अब चाहिँ तपाईँको चाहिँ र धार खाने परमेश्वर चाहिँ धुप।
ढोकरे पुसाइ,
ओहो ल भाग्यमानी भएस्। अनि घरतिर सन्चै होला नि?
सन्चै छ पुसाइ।
को अहिले आएको छ यो शङ्कर?
अस्ति आएको कान्छे पुसाइ, ढोकरौँ।
ल भयो भयो भयो, भाग्यमानी भएस्। दाइ हुर्केछ नि यो त।
ल भला कुसार त पछि गर्दै गरौँला, पहिला कामै गरौँ के।
हो पहिला कामै गरौँ, आफूलाई रौसी मासु खानु हतार भइसक्यो।
यो कान्छो पनि घर ज्वाइँलाई खानाकै रहनको। ल जेठा दाइ टिका लगाइदिनुहोस्।
ल ल
अभिर त्यता छ क्यारे? ए कान्छा मेरोले मन्छिनु पर्यो।
ल ल ल्याए दाइ।
ल जेठा दाइलाई मन्छ्यौँ त।
ल परमेश्वर कुलान देवता खुसी राजी भएर मान्नु ल परमेश्वर। ल
मेरो राम्रोसँग मन्छियो, कुलदेवता खुसी भए। यो वर्ष हामीलाई कुनै कुराको दुःख हुँदैन। ल जेठा दाइ म मेडो दिन्छु, छड्नुहोस् त्यहाँ।
ल
ल खै ल्याउ मेडो ल्याउ।
तिमीहरूले यो भीमालाई नि खेलाउ न।
हो, यो सार्कीलाई नखेलाउँ।
केही हुन्न क्या, केही हुन्न, खेलाम। ए भीमा खेल्छस्?
खेल्छु।
ओहो, अरे होइन, यो सानी आज बोल्दै नबोली हिँडी बा। हे सानी, सानी के भयो तँलाई? अरे फेरि यता के के हो यो फेरि? यता आइज आइज।
आउनु न, भीमा रुँदै हिँड्यो।
फेरि किन रोयो? के भयो र भीमालाई?
भीमाको नयाँ लुगा केटाहरूले च्यातिदिए।
एक दिन लाउन नपाउँदै च्यातिदिए। के लेखेको रहेछ त्यो केटाको निधारमा?
होइन, यो केटा किन नाङ्गै आएको? के भयो?
मेरो लुगा च्यातिदिए।
कसले च्यातिदियो?
बाहुन केटाहरूले।
यो गाउँका मान्छेलाई के भन्ने हो? आफ्नो सानो खती भयो भने गाउँ नै जम्मा गर्छन्। हेर, अस्ति शङ्करले ल्याइदिएको नयाँ कपडा। हे भगवान, गाउँमा हेपेर बस्न कसैलाई नपरोस्।
होइन, यो के को खैला बैला हो यो?
हेर त भीमाका बा, भीमाको नयाँ लुगा केटाहरूले च्यातिदिएछन्।
तँलाई किन लड्नु पर्यो नि?
होइन, कबड्डी खेल्न हो।
कबड्डी खेल्ला बदमास, तँलाई किन खेल्नु पर्यो कबड्डी? हँ, अब लाउलास् नयाँ लुगा, स्वाद भेटिस् नि तँलाई। ल मर। जदौ बराजु। झुम्री, ए झुम्री, चकटी ल्याएन?
होइन होइन, पर्दैन चकटी, म त तेरो हालचाल सोझो मानेर आएको थिएँ।
राम्रै छ महाराज।
ऊ भैँसी राउ लाउ लाएन?
लागेको छैन महाराज, भैँसी गोठतिर छ, हेर्ने कि?
हेरौँ हेरौँ,
जति खाए पनि सुक्दैछ, यो खुवाएर जस पाउने खाले रहन्छ महाराज।
हेर्नु त नि अब ठिकै छ, अब के गरौँ त। पल्लाबारी जोतबा गरिस्, म त त्यतातिर जान नि पाएको छैन।
मैले गर्नुपर्ने दुःख किन बाँकी राख्थेँ र?
अझै घाँस काट्न गएको छैनस्? कस्तो अटेरो केटो रहेछ।
के गर्ने हजुर, अठेरो केटाकेटी भएपछि असाध्यै दुःख पाइँदो रहेछ।
आमा, काउरी झिक्देऊ न।
भैँसीलाई राउ लाउन त पर्ने हो, एक दुई महिना विचार गर के रे, नभए थारीकै दाम गरौँला।
जो इच्छा महाराज।
जिउ गरौँ बर्जु।
सुखी रहेस्। ल त दले म लागेँ है।
जदौ बराजु।
नानीहरू हो, बाल अधिकार भनेको सबै बालबालिकाहरूको निम्ति बनेको आफ्नै हक हो। यसले सबै बालबालिकाहरूलाई हित गर्दछ।
हेर हेर भीमा आयो।
मरे मासु ल्यायो,
त्यही मासु कपाकप खायो, घरभरि हैजा ल्यायो। किन ठुलो हुन्छौ? मैले तिमीहरूको के खाएको छु र त्यसो एउटालाई हेप्न पाइन्छ?
ए सार्की, तँभन्दा म सानो हुने, मरेको भैँसीको मासु खान्छ, अझै धक्को लडाउँछ।
विचार गरेर बोल है, तेरो बाको के खाएको छु र त्यत्तिकै ठुलो हुने?
तैँले मेरो बाको नाम काटिस्?
तिमीहरूले गाईको छाला काट्छौ, धेरै जोड नखोज भीमा, मैले फेरि तेरो छाला काटिदिन्छु।
तिमीहरूले भीमालाई यसो किन गर्छौ?
हेर हेर, यो डर छ र त्यही सार्कीसित डराउँछ।
सानो जात भनेर नहेप है, फेरि राम्रो हुने छैन।
किन नराम्रो हुन्छ भन् त, किन नराम्रो हुन्छ भन् त, भन् त, किन नराम्रो हुन्छ भन् त। के ल्याएको यो रौसी, के ल्याएको रौसी सातो यसलाई? तैँले हामीलाई हेपेको हो नि।
त्यसलाई मैले जानेको छु। यस बेलासम्म त 10 पटक आइजाइ गरिसकिन्छ।
एकछिनपछि खाए नि भइहाल्छ नि, कति छटपटाउँछौ?
यसले हामीसित जोरी खोजेर होइन र। किन
एकछिनपछि खाए नि त हुन्छ नि, कति छटपटाउँछौ?
व्रत नगर है त, मेरो रिसमा परिस् नि त। रक्सी खानलाई हो र? जेठो बाटो छोरो, त्यसमाथि मूर्ख छ। आओस् न मात्र त्यसलाई तलाउन यो दले सार्कीले जानेको छ। कहाँ मरिस यति बेर? त्यहीँ गएर आउन तँलाई यति बेर लाग्ने? खै रक्सीले? खाली भाँडो? ए बल्ल बुझे, त रक्सी फालेर आउने होइन?
मारौला है छोरोलाई, रक्सी ठुलो कि छोरो?
व्रत नगर है त, मेरो तातो रिसमा परिस नि अहिले।
त किन यस्तो गर्छस् भीमा?
आमा, मैले त केही गरेको होइन।
हेर दले, यो त अचाक्ली भयो नि त। हामी पुर्खौँदेखि सँगै बस्दै आएका, तेरो छोराले धेरै पटक यस्तो गरिसक्यो।
यही जाला हो भने त यसले ठुलो भएर के के गर्ला, के के गर्ला। हिजो बाहुन केटाहरूलाई सबैलाई रोक्सीले भिजाइदियो।
यस्तो सन्तान हुनुभन्दा त अपुतै रहनु जाति। यसलाई मैले जानेछु।
हेर दले, तेरो छोराले सेती सानैमा त यसो गर्छ भने अझ ठुलो भएपछि के के गर्छ, चेलीबेटीमा पनि हात हाल्न सक्छ।
दले, त आफै गाउँको कटाल होस्, अब तैँले आफै भन् अब के गर्ने?
हजुर, यसलाई म आफै ठिक पार्छु, रिसानी माफुस हजुर।
होइन हौ, के गर्यो हो भीमाले त्यस्तो? आइया ए सबै खान पो रानी। आइया, अनि के छ त दले तेरो हाल खबर?
के अरे न त्यसले तँ भन न काहीँला।
यो केटो तपाईँकै कारणले बिग्रेको।
हरे शिव शिव शिव, होइन के बिराइछ भीमा तैँले?
मैले त होइन।
अझ होइन भन्छस्?
मेरो छोरो कहिले झुट बोल्दैन।
धेरैपल्ट यसो सहन्नम दले।
एकपटक भीमाको तर्फबाट मै माफी माग्छु, मेरो मुख हेरिदिनु पर्यो हजुर।
हेर दले, भीमाले फेरि पनि यस्तै गर्यो भने हामी तँलाई कटाल पनि राख्दैनौँ। यो भनाइ मेरो होइन, हामी सबैको भनाइ
हो। हो, हामी सबैको हो। हो, हामी सबैको हो। हो, हामी सबैको हो।
ए दले, ए दले,
आज
तँलाई सिस्टम मात्र होइन, तेरो छाला काटेर नुन चोक लाउँछु म। मलाई
मरे बाबा, म गल्ती गर्दिनँ, नपिटन, म अब गल्ती गर्दिनँ।
तैँले गर्दा आज मैले सबको अगाडि लाजले शिर निहुराउनु पर्यो। तँलाई त म बाँधेर म
के गरेको? किन पिटेको यसरी छोरालाई? के गर्यो यसले?
चुप लाग त, अहिले खालिस् तैँले पनि।
के गरिस् रे भीमा तैँले?
यो सब तैँले पुलपुलाको फल हो। गोरु र मान्छेलाई समयमा दाएन भने दुःख दिन्छ। छोरो भएर बाउबाजेको इज्जत राख्नु त कता हो कता, उल्टै दुःख दिने।
भो छोडिदेऊ।
यो तैँले पनि मेरो रिस देखेकी छेस्। आज सारा गाउँलेको अगाडि मेरो नाक काटिदियो यसले।
नरु बाबु नरु नरु हिँड।
ल हेर डामै डाम कसरी पिट्न सक्या होला। खोइ खोइ यताले त कहाँ दुख्यो कहाँ खोइ? ओहो हो, आफ्ना छोरालाई पनि यसरी पिट्ला नि त, के बुद्धि नभएको सार्की होला त्यो।
गाइला बा, अब म यहाँ बस्दिनँ।
हेर यो बच्चालाई चाक्ली यस्तो व्यवहार त शैतानले पनि गर्दैन।
तिमीहरूले त यसपालि त्यो बाजेको खेतमा पनि अदिया गरेका थियौ होइन र?
हुन त हो के रे बर्जु, त्यति राम्रो भएन यसपालि। मकै पनि त्यति साह्रो फलेन, घरभरि छौडा छौडी छन्, के खुवाउने हो?
तिउन ताउन कतिको बनाएकी छेउ त?
त्यस्तो केही छैन बर्जु, अर्काको काम गर्दा गर्दा फुर्सद भए पो। आज त नुन पनि सकिएछ, छ भने अलिकति दिनुस् के रे, अलिनो खान सकिँदैन।
धन्नको जिउ रहेछ झुम्री भाउजू तिम्रो त, त्यत्तिका छोराछोरी पाएर पनि जिउ यस्तो छ।
के हार्नु त बर्जु, भगवान्ले दिएपछि हात थाप्नै पर्यो। ए बर्जु, अलिकति खुर्सानी छ भने दिनुस् न है।
खोर्सानी त धेरै छैन, गोडा चारेक लैजाऊ है त। अबेला त हुँदैन होला नि। पर्ख है, म नुन खोर्सानी ल्याइदिन्छु।
कता हिँडिस् भीमा?
ए तिमीलाई भेट्न हिँडेको बाटैमा भेट भयो।
के काम थियो भन्न? भीमा, के भयो तँलाई? किन नबोलेको?
तँलाई किन लड्नु पर्यो नि?
होइन, कबड्डी खेल्न आऊ।
कबड्डी खेल्ला बदमास, तँलाई किन खेल्नु पर्यो कबड्डी? हँ,
त जोरी खोजेर होइन र।
त रौसी फालेर आउने होइन?
मरे नि आमा, मरे।
भीमा, तँमाथि यस्तो अन्याय परेछ, पिर नगर बाबु, छोरालाई त जे पनि पर्छ।
दाइ मलाई पनि सहर लग न।
हुन्छ भीमा, म सहर जाँदा तँलाई पनि साथै लिएर जान्छु। हेर्न, सहरबाट लिएर आएको पैसा पनि तिर्दा तिर्दै सिद्धियो। म पैसाको बन्दोबस्त गर्छु। हेर्न, जाडो छ, कपडा न्यानो चाहिन्छ।
दाइ मलाई नढाँटे है,
विश्वास गर्दैनस् लाटा? हेर्न, मलाई पनि यो गाउँ उदास लागिरहेको छ, कहिले सहर जाउँ जस्तो लागिरहेछ। तँलाई त म दिउँसो स्कुल पढ्ने, साँझ बिहान मात्रै यसो अलिअलि काम सघाइ हुने घरमा काम लगाइदिन्छु।
बालाई नभने है दाइ।
अब त डराउनु पर्दैन, तेरो मर्का मैले बुझेको छु। हाँस त भीमा, हाँस त, हाँस त, हाँस्यो भीमा, हाँस्यो हाँस्यो।
ए भीमा, हो हो त्यताबाट फर्का।
बल्ल मेरो छोरो जस्तो देखियो। यस्तै हो भनेदेखि बाउबाजेको इज्जत राख्छ कि?
कस्तो रहेछ यो बारी, जति जोते पनि त्यस्तै रहेछ क्यारे। होइन है भीमाका बा, कहिले खाने हो अन्न फलाएर यसमा?
तँ त आजै छर्नी भोलि खाने जस्तो कुरा गर्छेस्। अलिकति दुःख गरे त भगारीभरि मकै हुन्छ, अनि त लात्तीको पाड लाएर खानु पुग्छ। कति खान्छेस्? ए भीमा, हो हो त्यताबाट फर्का।
बाँदरलाई जोगाउन नि मुस्किलै छ, दुःख गर्यो गर्यो एकैछिन बाँदर पस्यो भने स्वाहा।
तेरो त यतिका वर्ष मेरो सङ्गतले पनि बुद्धि पसेन। बाँदरले खान्छ, दुम्सीले खान्छ, मुसोले खान्छ, हुरी बतासले खान्छ भनेर खेती नगरेर नै हुन्छ। ए भीमा, पक पक, अब बाउ छोरा भएर जोतौँ। पक खैले। नमस्कार है मास्टरी नानी।
के चाल हो तिम्रो? भीमालाई त बेसरी पिटेछौ नि।
हेर्नुहोस् न मास्टरी नानी, साह्रै बिग्रियो त्यो। जे जे नगर भन्यो त्यही त्यही गर्छ।
अस्ति त भीमाले केही गल्ती गरेको थिएन नि, तिमीले कुरै नबुझी बिचरालाई बेसरी पिटेछौ। आफ्नो छोराछोरीमाथि अलिकति दया माया त हुनुपर्छ नि।
मान्छे मूर्ख भएपछि केही गरी हुन्न नानी।
भीमा मूर्ख होइन, तिमीले कुरो नबुझेर हो। अस्ति केटाहरूले भीमालाई पिटे, रक्सी पोखिदिए, तिमीले पिट्यौ। फटाहरूले भीमालाई दोषी बनाए, तिमीले सिस्नो पानी लगायौ। ल भन त दले दाई, आफूले नगरेको गल्तीमा भीमाले कस्तो नराम्रो सजाय पायो? यदि तिमीलाई त्यस्तै भएको भए के गर्थ्यौ? दाई, यो त केही ठुलो गल्ती होइन, सबैभन्दा ठुलो गल्ती तिमीले सधैँ गरिरहेका छौ।
के गल्ती गरेर मास्टरनी नानी?
थुक्का डाङ्ग्राको बान, त्यति दुखाले बोकेर ल्याएको पानी छोइदिस्। तैँले मलाई हेपेर जानी जानी छोएको होइन? देख्लास् तँलाई भोलि, मैले जानेकी छु तँलाई। तैँले जानी जानी छोएको होइन? देख्लास् तँलाई सार्की, तँलाई भोलि देखेस् तँलाई, देख तँलाई सार्की। छोइस्।
आमा, आज म मावला जान्छु है,
अस्ति भर्खर गएको होइनस्, किन जानु पर्यो फेरि?
भोलि गाई हेर्न आइहाल्छु के अरे।
भीमा, ए भीमा, भीमा यता आइज। डरपरी बाजेका मैले 500 रुपियाँ भनेको छु, झट्टै गएर लिएर आइज जा।
थुक्का डाङ्ग्राको बान, त्यति दुखाले बोकेर ल्याएको पानी छोइदिस्। देख्लास् तँलाई सार्की, तँलाई भोलि देखेस् तँलाई, देख तँलाई सार्की। छोइस्।
धेरै पढ्यो भने चाहिँ यी सबै कुरा थाहा पाइन्छ। छोरो भएपछि त देश पो घुम्नुपर्छ, पढाइ लेखाइ पो गर्नुपर्छ।
तँलाई त म दिउँसो स्कुल पढ्ने, साँझ बिहान मात्रै यसो अलिअलि काम सघाइ हुने घरमा काम लगाइदिन्छु।
काइला बा, सहर जान कति पैसा लाग्छ नि?
त्यस्तै 200-300 भए त।
खै भीमा यतिखेरसम्म आएन, पैसा लिन पठाएको मान्छे बाटोमै खसाल्यो कि?
केलाई खोज्छौ फेरि ऋण? कति ऋण लाउँछौ? रौसी खानलाई त होला।
रक्सी खान होइन झुम्री, म भीमालाई भोलि नै स्कुल पढ्न पठाउँछु। कापी कलम किन्न, स्कुले लुगा किन्न चाहिएन पैसा?
भीमाका बा, भीमालाई स्कुल हालिदिन्छौ?
बा, म पनि स्कुल जान्छु है।
हल काली हल।
काइला भा, म सहर गएँ। काइला भा, म सहर गएँ है। भीमा।